संविधान दिवस एवं राष्ट्रिय दिवस समारोह औपचारिक रूपमा प्रारम्भ भएको जानकारी गराउँदछु। यसअघि नै विशेष मञ्चमा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधान न्यायाधीश ओम प्रकाश मिश्र। अब ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान सुरु।
नेपाल प्रहरीको जातिहरूको वेशभूषा र संस्कृति झल्कने सांस्कृतिक झलकहरू प्रदर्शन गरिने कार्यक्रम रहेको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, किर्तिपुर नगरपालिका तथा मध्यपुर थिमी नगरपालिकाहरूबाट झाँकी प्रदर्शन गरिने कार्यक्रम रहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक नृत्यसहित यतिखेर ललितपुर महानगरपालिकाको झाँकी बिस्तारै अगाडि बढिरहेको छ।
झाँकीलाई अगाडि बढाउनु। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ लगायतका आसपासका बौद्ध मार्गी गुम्बा, बिहारका लामा गुरु अनि भिक्षु भिक्षुणीहरूद्वारा संविधान दिवस पहाड तराईका सबै क्षेत्रमा शान्तिका लागि यी लामा गुरुहरू निरन्तर लागि पर्नु भएको छ। प्रस्तुत छ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको झाँकी। झाँकीकै भक्तपुर नगरपालिकाको झाँकी बिस्तारै अगाडि बढाउनुहोला। भक्तपुर नगर। यसै गरी मध्यपुर थिमी नगरपालिका अगाडि बढ्नुहोला।
यतिखेर झाँकीमा सहभागी यसै गरी विकास निर्माण झल्किने झाँकीहरू प्रस्तुत भइरहेका छन्। यस क्रममा सबैभन्दा अगाडि कृषि विभाग, कृषि अनुसन्धान परिषदको झाँकी, कृषि विभागको झाँकी अगाडि बढिरहेको छ। त्यसै गरी पशु सेवा विभागको झाँकी पनि अगाडि बढिरहेको छ। यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको झाँकी पनि अगाडि बढिरहेको छ।
गाडी पनि झाँकी भइसक्यो, गाडी पनि झाँकी भइसक्यो भने बोल्दा बोल्दा त्यही गएको हो क्या। बिर्स्यो।
पेन्सिल पनि झाँकी।
यतिखेर नेपाल टेलिकमको झाँकी, यसै गरी राष्ट्रिय युवा परिषदको गर्दैछ।
नरहे नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे हिमालय नरहे। सेवाका लागि अहोरात्र नागरिकको सुरक्षामा प्रतिबद्ध रहँदै आएको छ सशस्त्र प्रहरी बल नेपाल। यसका साथै विभिन्न राष्ट्रिय समारोहहरूमा सन्देशमूलक सामूहिक सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्दै आइरहेको छ सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपाल आजको विशेष समारोह संविधान दिवस २०७५ को उपलक्ष्यमा यहाँहरू समक्ष सगौरव प्रस्तुत गर्दछ चेतनामूलक तथा मनोरञ्जनात्मक कार्यक्रम छरिएर जहाँ गई।
फैलिएर छरिँदै जहाँ जता बसे पनि एउटै हाम्रो आँगन। उचाइ जति उक्लिँदै गए पनि सगरमाथा हाम्रो सिरान। रङ रोगनले भिन्न देखिए पनि एउटै आमाको सन्तान। आकृतिमा जति बाँडिदिए पनि नेपाली हो हाम्रो पहिचान, नेपाली हो हाम्रो पहिचान।
राष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीगण, विदेशी कूटनीतिक नियोगका प्रमुखज्यूहरू, विशिष्ट अतिथिहरू, कर्मचारी तथा सञ्चारकर्मी मित्रहरू, संविधान दिवस हर्षोल्लासका साथ मनाउन उपस्थित समस्त दिदीबहिनी तथा दाजुभाइहरू, स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज संविधान दिवस तथा राष्ट्रिय दिवस। यस उल्लासमय दिवसको अवसरमा सर्वप्रथम म नेपाल सरकार तथा आफ्नो तर्फबाट यहाँहरू सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। 5 हप्ता पहिले नेपालको संविधान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मैले भनेको थिएँ, हामी हाम्रो संविधान घोषणाको तेस्रो वार्षिक कार्यक्रम धुमधाम साथ मनाउँदैछौँ। अन्तर्राष्ट्रिय जगतका ख्यातिप्राप्त संविधानविदहरू सामु मैले यसो भनिरहँदा संविधान निर्माण प्रक्रियाको कष्टपूर्ण यात्रामा नेपाली समाजले भोगेका अतुलनीय पीडा र छटपटीहरू, व्यग्रता र अपेक्षाहरूलाई स्मरण गरिरहेको थिएँ।
भने हो, फोन गरेको गाडी आउँदैछ, तपाईँहरू ऊ भएर रेडी भएर बस्नु भने रेडी त्यसरी भइहाल्छ सकेपछि भने भोलि गयो भोलि।
हेर पाइन्छ नभए जुनमा छिटो जुन बाइक छ बाहिरको छोरी केटी
अफिस जानेहरू त यहाँ।